हाई एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब भिडियोमा है त साथीहरू। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा मेरो भिडियोलाई चाहिँ म अगाडि बढाउँदैछु। यतिखेर चाहिँ साथीहरू जाडो पनि निकै बढिरहेछ अनि जाडो अब अन्तिम महिना लास्ट डे भइसकेको छ है। मङ्सिरको पनि अब पुस लाग्छ भोलिदेखि चाहिँ। अनि त्यसै कारणमा चाहिँ मैले चाहिँ मङ्सिरको अन्तिम भिडियो यो, यसमा चाहिँ आज चाहिँ जाडो पनि बढिरहेको छ भनेर चाहिँ आज बच्चाहरूले पनि खाना नखाने भनिसकेपछि मैले चाहिँ उनीहरूकै खुसीमा के खाने भनेर मलाई पनि मनपर्ने खाना भनेर चाहिँ मैले जाडोमा तातो आलु चप अनि त्यसपछि चाहिँ थुक्पाको सस राखेर, चाउमिन चाहिँ होइन, थुक्पा पनि होइन, ग्रेभी टाइपको सस राखेर चाहिँ थुक्पा मैले आज खान लागेको छु। अनि त्यसको लागि म बनाउँदैछु। यहाँनिर आलुलाई बोइल गरेँ, त्यसमा चाहिँ बेसार, नुन, खोर्सानी, तेल राखेर आलुचपको लागि चाहिँ आलु मुस्दैछु। यो आलु चाहिँ अलिकति फ्यासफ्यासे फुरफुर खालको रहेछ क्या टाइपको, त्यही भन्दैछु मैले पनि। यहाँ अलिकति चाहिँ साउन्डहरू बच्चाहरूले गानाहरू बजाइरहेको अलिकति डिस्टर्ब भइरहेको थियो, त्यही भएर मैले चाहिँ लास्टमा भिडियो एडिट गर्दाखेरि भोइस ओभर गर्नु पर्यो साथीहरू। अनि आलुचपको लागि चाहिँ यत्तिको लेदो हुनुपर्छ बेसनको चाहिँ है साथीहरू। यसमा चाहिँ मैले फुड कलर पनि लगाएको छु। अनि म चाहिँ अदुवा लसुनको पेस्ट, बिरे, नुन लाएर चाहिँ यसमा घोल बनाइसकेको छु। अदुवा लसुनको पेस्ट लाएर अलिकति चाहिँ पेस्ट लायो भने चाहिँ अलिकति मिठो हुन्छ क्या साथीहरू। अनि यहाँ चाहिँ मैले प्याज स्याज लाएर सबै थुक्पा सबै रेडी गरेको छु। थुक्पाको ससको लागि पनि सबै कुराहरू छ है साथीहरू। अनि म चाहिँ ढिलो नगरिकन झटपट यहाँनिर अब चाहिँ म आलुचप पोल्दैछु साथीहरू। जाडोमा तातो घरमा बनाएको आलुचप चाहिँ एकदम मिठो हुन्छ नि त। अनि आफ्नै फ्रेस हुन्छ हाम्रो तेल चाहिँ। अनि बच्चाहरूलाई बाहिरको आलुचपहरू किनेर दिनु भन्दाखेरि चाहिँ म चाहिँ आफै घरमा बनाउँछु क्या। अनि समटाइम कहिलेकाहीँ चाहिँ दिनु, अब त्यस्तै इमर्जेन्सी पर्दा कहिले खाइहालिन्छ, त्यो कुरा भनेको भिन्दै हो। तर हामीले प्रत्येकपल्ट आलुचप बाहिर खानेकुरा बाहिर किनेर खायौँ भने चाहिँ त्यति साह्रो हामीलाई स्वास्थ्यमा राम्रो गर्दैन नि त, हानिकारक हुन्छ तेलहरू। त्यही भएको कारणले चाहिँ मैले चाहिँ जहिले पनि बरुभन्दा घरमै पकाएर मेहनत गरेर दिने गर्दछु। हजुरहरूले पनि यसै गर्नुहोला, गृहिणीहरू जो कोही हुनुहुन्छ, हाउसवाइफहरू। त्यसो गर्दाखेरि चाहिँ अलिकति आफूलाई चाहिँ अलिकति मार्का चाहिँ पर्छ नै, अलिकति कामको भारी नै चाहिँ पर्छ, तर पनि बच्चाहरूको लागि, फ्यामिलीको लागि चाहिँ यो कुरा सही अनि आफ्नै स्वास्थ्यको लागि पनि सही भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एकदम बाहिरको चाहिँ एकदम अभोइडै गर्छु क्या। अब कहिलेकाहीँ घुम्न जाँदाखेरि चाहिँ खाइ नै हालिन्छ होइन, तर त्यो सधैँ नै चाहिँ दिनु हुँदैन। यसरी मैले चाहिँ आलुचप पनि तातो पोलेँ यसरी है। अनि फेरि अर्को छ, यो आलुचप चाहिँ मेरो नातिनीले खानुहुन्न, उहाँलाई चाहिँ फेरि अर्कै तरिकाले आलु गरेर चाहिँ मैले पकाइदिन्छु। त्यस्तो पनि छ है, घरमा कोही के नखाने, प्याज नखाने बच्चाहरू भएपछि है त साथीहरू।
मिक्सर त्यो बुढालाई बनाएको
खोर्सानीलाई चाहिँ बुढालाई मिक्सरमा हालेर सिलौटोमा पिसिदेऊ भनेको मैले बिहान पनि त्यसरी पिसेको थिएँ।
दिएको होइन, खुद्रा पैसा 150 रुपियाँ,
150 रुपियाँ
खुद्रा पैसा त्यो दिएकै रहेन रहेछ।
के हो त? सबैले मार्ने मात्रै है, तिमी मात्रै हो केही नगर्ने चाहिँ।
तातो तातो आलुचप पनि रेडी भइसकेको छ साथीहरू। अनि त्यो आलुचपलाई साइड राखिदिएँ। अनि त्यसपछि चाहिँ मैले यहाँनिर चाहिँ सस बनाउँदैछु, भेजिटेबल सस थुक्पाको लागि, नुडल्सको लागि भनेर। जस्तै हामीले ग्रेभी नुडल्सहरू खान्छौँ नि, त्यस्तै टाइपको ग्रेभी। यो चाहिँ मैले सानो फर्सी थियो गट्टा, त्यसलाई मसिनो गरेर काटेँ, सोयाबिन काटेँ, अनि भेजहरू सबै काटेँ, के के छ घरमा त्यो चाहिँ मसिनो पारेर काट्नुहोस्। अनि त्यसपछि चाहिँ यसलाई यस्तो घोल बनाउनुहोस् ग्रेभी टाइपको, अनि मिठो हुन्छ। अनि यहाँ मैले छिटो छिटो भोक पनि लागिसक्यो बच्चाहरूलाई, मैले यहाँ रेडी गरिदिँदैछु साथीहरू है। यसरी मेरो श्रीमान मलाई, त्यसपछि मेरो छोरीलाई, उता नाति केटाले चाहिँ अघि नै खाना भुटेको भातै खान्छु होस् भनेर भन्नुभयो। अनि उसलाई चाहिँ एकछिनमा खाने, एकछिनपछि खान्छु है त भनेर हामीले चाहिँ दुईजना बुढा बुढी अनि छोरीको लागि बनाउँदैछु। नातिनीले पनि उता अलग्गै खाइसक्नु भइसकेको छ, उहाँले पनि अघि नै यस्तो खानुहुन्न, उनीहरूलाई चाहिँ छुट्टै दिनुपर्छ नि त। अनि ल त अब खाना स्टार्ट गरौँ, कस्तो रहेछ टेस्ट।
साथीहरू आलु चप आइरहेछ। कस्तो हुँदो रहेछ थुक्पा?
यता चाहिँ ग्यास्ट्रिक हुँदैन। आमामामा दामी
राम्रो खै।
साथीहरू। त्यो भेजिटेबल यस्तो त ग्यास्ट्रिक हुँदैन ल। भयो, मिठो हुँदो रहेछ है।
शिक्षा नहीं है तो यहाँ पुलिस को होना चाहिए था ना।
चाउमिन खानुभन्दा त्यसरी खाएको राम्रो होइन त। चाउमिन खायो भने त ग्यास्ट्रिक हुन्छ मलाई त। त्यो फ्राई गरेर थुक्पा, भेजिटेबल सस थुक्पा छ।
दिनु न, आफूलाई पनि मिठो लागेर खाएको खाइसक्यो। यस्तो ग्रेभी मिठो मिठो
यता पनि मिठो लागेर कस्तो लाग्यो त आजको थुक्पा? चाउमिन मिठो कि यस्तो?
यस्तो।
यस्तो चाहिँ च्यापस्टिकले खानु मन लाग्छ, तर च्यापस्टिकले खानु चाहिँ आउँदैन। मैले चाहिँ थपेको हो फेरि। एकदम मलाई चाहिँ चाउमिन खायो भने चाहिँ साथीहरू ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक हुनेले यसरी खानु ल, यो यसरी खायो भने चाहिँ ग्यास्ट्रिक हुँदैन है। थुक्पा पनि मैले चाहिँ तोरीको तेल लाएर मोलेको थिएँ, त्यसको बास्ना एकदम आउँछ। सिक्दैछु है साथीहरू चपस्टिकले, नहाँस्नु होला। सबैले मिठो मानेर खायो, मलाई चाहिँ एकदम धेरै मन पर्यो है। यसरी भेजिटेबलको सस बनाएर खाँदा पनि मिठो हुँदो रहेछ थुक्पा। चाउमिन भन्दा चाहिँ यसरी नै बेस्ट लाग्यो, किनभने चाउमिन फ्राई गर्दाखेरि थुक्पा एकदम कस्तो क्या डगर आउने उयो हुन्छ, यसले चाहिँ हुँदैन क्या। एकपल्ट मैले पहिला पनि बनाएर खाएको, तर यो पहिला अलिअलि बनाएर खाएको थिएँ एक्लैलाई, तर आज चाहिँ अलिक अत्ताले क्या भिडियो बनाउँदाखेरि राम्रो देखाउनु पाएन। हजुरहरूले पनि यसरी बनाएर खानु होला भेजिटेबलमा पुरा। अनि अलिकति पिठो पनि लगाइदिएर त्यहाँनिर अलिक सस बनाउनु होला, त्यो छैन भने मकैको पिठो पाउँछ बजारमा प्याकेटमा, त्यो घोल्नु होला, त्यस्तो राम्रो हुन्छ। मकैको पिठो छैन भने मैदा लगाएर घोलेर अलिकति सस लिएर बनाउनु होला, धेरै राम्रो हुन्छ, मिठो हुन्छ। हस् त, thank you for watching our video. अनि भिडियोलाई चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। बाई।